नमस्कार साथीहरू, welcome to my PADB vlog. आज म भ्लगमा साथीहरूलाई मैले एउटा इन्फर्मेसन दिन गइरहेको छु, जुन कुरा सबैको लागि आवश्यक पनि छ। अनि त्यो कुरा जानकारी दिनको लागि म आज उपस्थित भएको छु, हजुरहरू समक्ष उपस्थित भएको छु। जुन कुरा एफपिओको बारेमा छ। एफपिओ भनेको नेपालमा पुस 21 गतेदेखि एफपिओ निष्कासन गर्दैछ विजय लघुवित्तले। विजय लघुवित्तमा एफपिओ भर्ने हो भने ल यस इन्फर्मेसनलाई बुझ्नुहुन अनुरोध गर्दछु। ल मैले विजय लघुवित्तको बारेमा के भन्दछु। विजय लघुवित्त संस्था लिमिटेड VLBS ले पुस 21 गतेदेखि एफपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। लघुवित्तले संस्थापक सर्वसाधारण सेयरधनीहरूको सेयर स्वामित्व 70:30 कायम गर्न एफपिओ निष्कासन गर्न लागेको हो। साबिकको नयाँ सारथी लघुवित्त वित्तीय संस्था र विजय लघुवित्त वित्तीय संस्थाको मर्जर पश्चात 74,50,40,359 रुपियाँ चुक्ता पुँजी पुगेको यस लघुवित्तले संस्थापक र सर्वसाधारण समूहको लागि सेयर स्वामित्व 74.339:25.61 रहेको थियो। सोही अनुपातमा समायोजन लघुवित्तले एफपिओ निष्कासन गर्न लागेको हो। लघुवित्तले 4,66,81,700 रुपियाँ बराबरको प्रति सेयर 100 अङ्कितका दरले 4,66,817 किता साधारण सेयरहरू थप सार्वजनिक निष्कासन गर्न लागेको हो है साथीहरू। त्यही अनुसार निष्कासन बन्द चाहिँ 24 पुससम्म हुनेछ भने ढिलोमा माघ 5 गतेसम्म पनि जान सक्छ है। सर्वसाधारणका लगानीकर्तालाई न्यूनतम 10 किता भर्न पाउनुहुन्छ भने आवेदन मिनिमम 10 कितामा आवेदन दिनुपर्छ भने म्याक्सिमममा 1000 कितासम्म भर्न सक्नुहुन्छ। एफपिओ निष्कासनलाई गराएको रेटिङमा इक्रा नेपालले लघुवित्तलाई इक्रा एनपी इन्स्टिच्युट एकछिन अनि गराएको रेटिङमा इक्रा नेपालले लघुवित्तलाई institute of rating B at the rate प्रदान गरेको छ भने यसले लघुवित्तलाई समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने अवस्थामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। लघुवित्तले धितोपत्र निष्कासन बिक्री प्रबन्धक एनएमबी क्यापिटललाई तोकेको छ। लगानीकर्ताले नेपाली धितोपत्रबाट अनुमति लिई आस्वा सेवामा सहभागी सबै बैङ्क तथा वित्तीय संस्थाहरूबाट सिआस्वा प्रणाली मार्फत आवेदन दिन सक्ने, सबैले आवेदन दिन सक्ने जनाएको छ। सिआस्वा अथवा मेरो यसका साथै सिडिएस क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी पनि सिआस्वा प्रणाली मार्फत यो आवेदन दिन सक्नेछन्। साथीहरू, अहिले यति हो। नमस्कार। ल यस्तै यस्तै जानकारी नयाँ आएमा म फेरि उपस्थित हुनेछु। Bye bye. च्यानललाई सब्सक्राइब, सेयर र लाइक गर्न नबिर्सिनुहोला। Bye bye.